Box Office TV Nepal.
講講講。哦，即係
सिस्टम बनाइदिएको के अरे, इङ्ग्लिस चल्ने देशमा पुरै चाइनिज बोल्दैन है।
即係過咗加連威道。哦，好啊，我得先。好，好啊，有開工啦，有開工啦。嗯，好啦，好啦。
के अरे, चाइनामा मजाले भइदिन्थ्यो नि त्यति सस्तो भएछ। उताको 2060 दिने भने उनीहरूलाई 2 महिना रक्सी खाएर माथि गरेर पुग्छ यार नेपालमा।
我知，我知。
युरो 2000। अहिले युकेले चलायो कि चलाएन, मलाई एकजनाले के भन्थ्यो भने छोडिसक्यो युकेले भनेर भन्यो।
啊，阿朱輝，朱就打電話嚟，我上明撩佢上去，
49 वर्ष छ भन्ने सुनेको मैले त।
聽日，聽日。
कहाँ त्यत्तिकै लगानी त्यत्तिकै गर्छ सर, लामो समय लिन्छ।
तपाईँले कसलाई कल गर्नुभएको सर? होटलको मान्छे कि?
買啲咩即係
होइन, बुटवलको त है।
पोखरा र बुटवल त आकाश पाताल टाढा, आकाश पाताल।
阿四眼平好啦，咁啊，咪同佢親口咯，佢話。咁咁我點啫？
यति हो।
我下個禮拜阿巴西人撩我，話幾時？我話下個禮拜一咯，即係話唔係聽日，就即係下個禮拜一咯。咁有時做人，人哋開到聲，咪要應酬式咯，就叫馬優同埋。是撚但啦，佢可能都係要經嗰度嘅啫。幾個鐘頭，然後燒嘢走咯。我同阿朱輝都一樣走，一齊走㗎。佢可能覆車咧，佢可能
डराउँदा रहेछन् कोही।
यहाँ त पुलिस पनि डराउँदैन।
唔揾㗎啦，我唔叫出嚟㗎啦。咁啊，上個節就
केबल कार हेर्नुहोस्।
咁啊，上明到期，唉，是但啦，冇所謂啦，係。係啊。
महिलाहरूले।
你有成
थुप्रै छ नि नेपालीले हप्ता लाग्ने भएको यार। 3 लाखदेखि माथि कमाउँछ यार, महिनाको 3 लाख बचाउँछ, नेपाल आउँछ त्यही महिना आनन्द इन्जोय गर्छ यार, लाख लाख इन्जोय गर्छ।
你賭小場，賭小場都係翻到啦，佢自己唔識。但係半年後佢識。
ठिकै छ सर, त्यो भए आइयो।
係啊。
हुन्छ तिर्ने।
唔好
आज दिनभरि नै घुमे जस्तै त भयो नि, होइन?
唔好即係你起碼
एउटा हिसाबले त्यही भयो कि हामीलाई खानाको टेबल, खानाको खाने
制下。
आहा, के व्यवस्था सर?
你都會為自己打算下咪我。
केही नदिने यार चाइनिजहरूले।
बिरयानी, एक घन्टा बिरयानी दियो भने
我啊，好難嘅，
भात नपरेको कति दिन भयो, रोटी नपरेको कति दिन भयो।
諗住走就冇得傾㗎啦。
कामै रहन्छ कि उता कामै रहन्छ।
फ्राइड राइस अब चाइना आउने बेलामा चिकन त्यो स्टिक चाहिँ मजाले चिकन ससेर चिकन स्टिक खानु ठिक, अनि भात भुट भन्नु पर्दो रहेछ।
भात।
फ्राई राइस भात भुटेर हाल्दै भन्नु।
भात उठाउने कहाँ बुझ्छ नि, मकै कुट भने।
बिहान चाहिँ के के
ल हेर्नुहोस्, हङकङ भनेको यो हो नि त सर। ल हेर्नुहोस्,
त्यस हरियाली रहेछ कि है। त्यस मौसम चाहिँ एकदम क्लियर। हामी आउट अफ सिटी आउने क्रममा चाहिँ होइन, अहिले जोर्डन भन्ने ठाउँमा चाहिँ
आउट अफ सिटी Hong Kong Jordan city जाँदैछौँ। यो हो हङकङ। हङकङको अत्यन्तै पर्यटक क्षेत्र। कोप्चा कोप्चा हिँड्ने क्रममा यता आइसकेका छौँ।
जोर्डन पर्यटन
यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। हेलो
ओ मिस्टर चन्द्रज्योति, मिस्टर आरके चाहिँ
गुरुजी, नमस्कार। सब यहाँ। ल आदरणीय मित्रहरू, यतिखेर हामी हङकङको चप्का चप्का घुम्ने क्रममा अत्यन्तै दुर्गम गाउँतिर पनि आइसकेका छौँ। सहर छोडेर यो विकास उन्मुक्त हुने ठाउँतिर लाग्दैछौँ। यतिखेर हामीसँग गुरुजी हुनुहुन्छ हामीलाई घुमाउने, हङकङमै बस्ने मित्रहरू हुनुहुन्छ,
प्रड्युसर, म्युजिसियन, कम्पोजर,
कम्पोजर, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ फेरि मलाई घुमाएको होइन, मैले चाहिँ उहाँलाई घुमाएको भन्ने कुरा बुझ्नु होला मित्रहरूले।
एकदम एकदम
सही हो।
विदेशमा बस्नेहरूले विदेशीले मात्र घुमाउँदैन नि त। उहाँ चाहिँ हङकङ निवासी हुनुहुन्छ यहाँ विगत 20 वर्षदेखि होइन, 20 वर्षदेखि बसोबास व्यक्तिलाई आज प्राय नेपालीहरू चाहिँ विदेशीले घुमाइदिन्छन् कि विदेशमा बस्नेहरूले।
हाम्रो आरके सर। हजुर,
आज चाहिँ म नेपालबाट आएर उहाँलाई घुमाइदिन लागेको छु है सर।
एकदम एकदम thank you for that.
सुन्दर ठाउँ यो पहाड, कति राम्रो पहाड छ, पहाडले घेरिएको ठाउँमा हङकङ छ। यो ठाउँहरू देख्न सक्नुहुन्छ, वरिपरि हरियाली हरियाली नै।
यो विकास नभएर नेपालको
ल हेर्नुहोस्, यति राम्रो बनाएको छ कि
नेपाल।
सुन्दर, तर यो पनि बेटर हो
ब्रिटिसले बनाएको हो यो चाहिँ। आदरणीय मित्रहरू, प्राय विदेशमा जाने नेपाली दाजुभाइहरूलाई चाहिँ त्यहाँका स्थानीय व्यक्तित्वहरूले घुमाइरहेको देखिन्छ, तर यहाँ चाहिँ हामी नेपालदेखि आएर चाहिँ 20 वर्षदेखि हङकङ बस्नुहुने आदरणीय मित्रहरूलाई चाहिँ हङकङ घुमाउने सौभाग्य पाएका छौँ।
कन्ट्री भन्दा।
यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा नेपालीसँग हङकङ बस्नुहुने 20 वर्षदेखि बस्नुहुने दाजुभाइहरूलाई घुम्न आउनुभएकोमा उहाँलाई कुनै कष्ट दिएका छैनौँ हामीले। यो कार पनि मैले लिएको हो केही दिनको लागि।
र हाम्रो आरकेजीले चाहिँ आज हामीलाई रमाइलो रमणीय स्थलमा चाहिँ घुमाउने जमर्को गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ म यही भिडियो मार्फतबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल आहा, ल उहाँ हुनुहुन्थ्यो विश्वजी, उहाँ 20 वर्षदेखि हङकङमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँको तस्बिर कैद गर्न म अलिकति छु, किनभने यहाँ सुन्दर सुन्दर दृश्यहरू यहाँ मिस हुने भएका छन्। हामी नेपालदेखि आएर विदेशमा बस्ने दाजुभाइहरूलाई घुमाउन पाउनु पनि एउटा सौभाग्य हो। यो ब्रिटेनले चलाएको ब्रिटिस साम्राज्यवादले राम्रो विकास गरेको छ। यो 100 वर्षको लागि हङकङ लिजमा लिएको थियो। अत्यन्तै सुन्दर दृश्य। 20 वर्षदेखि बसोबास गर्नुहुने आदरणीय सर चन्द्रज्योति ढुङ्गान हुनुहुन्छ, विश्व सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार नमस्कार, सही हो, सही हो।
यहाँ चाहिँ 20 वर्षदेखि राज गरेर बस्नुभएको छ हङकङमा, जन्मजातै आउनुभएको रहेछ उहाँ बुवाहरू।
करिब 22 पुरा भएर 23 लाग्यो सर।
ल 20 वर्षदेखि हङकङमा बस्नुहुने आदरणीय मित्रहरूलाई आज म नेपालदेखि आएर आफ्नै कार लिएर चाहिँ उहाँलाई घुमाउने सौभाग्य पाएको छु। विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई धेरै नठग्नु, उहाँहरूलाई पनि कहिलेकाहीँ घुमाउनु, नेपाली भएर नेपालीलाई घुमाउनुपर्छ। प्रायः चाहिँ नेपालीको सपोर्ट लिएर घुम्ने गर्नुहुन्छ, तर हामी चाहिँ नेपालदेखि आएर उहाँलाई घुमाउने अवसर पाएका छौँ।
मोबाइलले कैद गर्दैन कि, क्यामेराले गर्छ, विकास क्यामेराले गर्छ।
यो अत्यन्तै लामो पुल रहेछ,
मोबाइलले नजिकको मात्र गर्छ, मोबाइलले टाढाको गर्दैन।
दामी छ यो पुल पनि है। यो सेन्ट्रल लन्डनको जस्तै पुल बनाएको रहेछ।
यो
बबाल बबाल बबाल। यो box office international group global actor federation राष्ट्रिय चलचित्र पत्रकार सङ्घको टोली यतिखेर हङकङ आइसकेको छ र 29 तारिकको दिन, मे 29 तारिकको दिन हामीले national box office music video एवार्डको press meet आयोजना गर्नेछौँ र यो ब्याङ्ककमा ओपनिङ गरेको थियो। यसले आफ्नो फर्म हङकङमा प्रेस मिट आगामी मे 17 तारिकमा चाहिँ हामीले फुकेटमा चाहिँ उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरेर जेठ 27 गते हामीले राजधानीमा national box office music video award 2080 संस्करणको ग्रान्ड फाइनल सम्पन्न गर्नेछौँ।
त्यसपछि जापान,
त्यसपछि हामी जापान जानेछौँ। जापान सँगसँगै हामी युरोप, युके, मालदिप्स, दुबई हाम्रा नेक्स्ट गन्तव्य हुन्।
लास्टमा गएर क्यानाडा, अमेरिका पनि हाम्रो कार्यक्रम हुनेछ।
त्यो चाहिँ हामीले जिम्मा लिने छैनौँ। हाम्रो यात्रा त्यति लामो हुँदैन। हामीले लन्डनसम्म मात्र निरन्तर गर्दै आइरहेको छौँ अहिलेसम्म।
गएर आएर युरोप चाहिँ अब तपाईँ जानुपर्छ। युरोप भनेको 27वटा देश फ्री हो नि फेरि। एउटा लास्ट जस्तो इटाली फ्रान्स त्यो हामी 27वटा देश
अत्यन्तै सुन्दर हङकङमा बक्स अफिस इन्टरनेसनल ग्रुपको जम्बो टोली आइसकेको छ।
टिकट काटेर
सम्पूर्ण साथीहरू होटलमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो तरिकाले घुम्दै हुनुहुन्छ। यो विगत लामो समयदेखि, विगत 23 वर्षदेखि box office international group, global actor federation र नेपाल इभेन्ट अर्गनाइज एसोसिएसनको सहकार्यमा हामीले हाम्रा आजीवन सदस्यज्यूहरूलाई अन्तर्राष्ट्रिय भ्रमण गर्नुको साथै विभिन्न रमाइलो इभेन्टहरू गर्दै सकुशल नेपाल फर्काइरहेका छौँ। हङकङको जोर्डन जाँदैछौँ। नेपालीहरूको बाक्लो घनघोर बस्ती छ त्यहाँ। यो सुरुङ मार्ग देख्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर फिनिसिङ सुरुङ मार्ग रहेछ यो। साउनमा फेरि box office international group, global actor federation, विश्व कलाकार महासङ्घको जम्बो टोली बृहत सांस्कृतिक कार्यक्रम र एवार्ड सो लिएर आउँदैछ। त्यसमा चाहिँ बक्स अफिस फिल्मफेयर एवार्डको उत्कृष्ट 5 मनोनयन सार्वजनिक गर्नेछौँ। यो सुरुङ मार्ग हो। हामी चाइनाको 2 दिनको बसाइपछि हङकङ आएका हौँ। यसपछि हामी मकाउ पनि जाँदैछौँ। मकाउ चाहिँ अब हामी पानी जहाज चढेर जानुपर्ने हुन्छ, भिसा लगाउनु पर्ने हुन्छ। चाइनाको चाहिँ हामीलाई त्यहीँ भिसा दिइरहेको थियो एक दिनको, तर त्यहाँ धेरै दिन बस्नको लागि चाहिँ भिसा लिनुपर्छ। जोर्डन लगभग अब आउने क्रम छ, जोर्डन जाँदैछौँ।
सक्नु होला भिसामा त्यो यत्रो स्ट्याम्प, यत्रो लाइन, यत्रो स्ट्याम्प लाइन।
एउटा दुइटा फोटो राख्नुहोस् है, हुन्छ।
हङकङको वातावरण अत्यन्तै राम्रो छ, चिसो चिसो मौसम छ।
अब अर्को
मलाई
4 रात 5 दिनको हङकङ बसाएपछि हामी फेरि चाइना जाँदैछौँ। बाबा कति राम्रो पुल। यहाँहरू हेर्दै हुनुहुन्छ बक्स अफिस टेलिभिजन र बक्स अफिस टेलिभिजनमा राष्ट्रिय चलचित्र पत्रकार सङ्घ, box office international group, global actor federation, विश्व कलाकार महासङ्घको हङकङ टुरको केही दृश्यहरू, बजारका केही दृश्यहरू, सडकका केही दृश्यहरू अवलोकन गरिरहनु भएको छ। अब साँझ साँझ पर्न लागेको छ। हङकङ झलमल्ल हुने क्रम जारी सुरु भएको छ। ओके ल,
ठुलो सहर रहेछ यो। लास्टै ठुलो, वहाँबाट यहाँसम्म बनाउनु सक्यो। कति हजार मान्छे, कति लाख, कति करोड, कति अरब मान्छे बस्छन् होला यहाँ। हजार दुबई भन्दा नि खतरै हुन त दुबई जतिको त नभनौँ, दुबई जतिको त
दुबई जस्तो कहाँ हुनु,
होइन, यस्तो छ फेरि यो यस्तो के पहाडी इलाका पनि बनाएको देश हो क्या यो,
ड्याममै भइदियो है।
अनि सबै उडाइदियो नि,
बुझ्नु भएन सर। यो के हो भने यो तपाईँको प्रकृतिको रूपदेखि लिएर
त्यो दुबईले प्रकृतिलाई पनि म जित्छु भन्न खोज्दाखेरि प्रकृतिले जित्दियो है।
दनक दिएको।
दुबईले त धेरै प्रगति गर्दैछ। दुबई केही नभए नि अब
अब दुबई ब्याक भइगयो नि यो कुरामा त।
2-3 वर्ष ब्याक भयो नि, 2-3 वर्ष ब्याक भयो,
भयो भयो,
बढी हुन्छ होला अझ ब्याक।
त्यो त कति बोर्डर नै कति अरब लाग्छ अरे। अनि
आमामा अझै उता रहेछ यार, त्यत्रो सरहरू त लास्ट रहेछ त यार।
राम्रो क्यामेरा खिचेर
मैले तपाईँको तपाईँले हल्लाएर खिच्नु भने त फेरि बानी नै कस्तो यार, नहल्लाइकन ट्याप्प हुन्छ, हात कामेपछि कस्तो लाग्छ।
त्यो त म खिचिदिइहाल्छु नि सर। हङकङ आइडीले मलाई त
हिजोबाट त्यस्तै होला। अघि 5वटा खिचेँ क्या, 5वटै हल्लिँदाखेरि
चाइनाको त गएको भयो नि, त्यहाँबाट त त्यो झरियो नि त, त्यहाँबाट बिग्रिएन क्या।
ठुलो रहेछ यार सहर यार।
कसले सानो छ भन्छ यार सर।
अब हङकङ ठुलो
मेरो फेसबुकका मित्रहरूलाई देखाउनुपर्छ क्या यो हेर्नु भनेर फ्रीमा हङकङलाई। अब आयो काचा कुचुक ठाउँ फेरि।
बल्ल अलिअलि लन्डन जस्तो यस्तै यस्तै बजार छ कि त्यो अनुभव, जुन घरहरू हुन्छ नि युकेको पुरानो स्टाइलको, त्यो टाइपको चाहिँ छैन। हुन त अब युके धेरै टाढा।
त्यो क्वालिटी छैन यार।
ल हेर्नुहोस्, यो हाम्रो हङकङ सहर एउटा सपनाको सहर भन्छन् सबैले। अहिले हामी जम्मा 6 दिनको, 4 दिनको बसाइ र 6 दिनमा हामी फर्किने। आरके सर, चन्द्र सर, स्वयं हामी सबैजनालाई हेर्नुहोस्, सपनाको सहर भन्छन् जहाँ अहिले
भने
ल
नेपाल
तुम्हारो आयु ल यो खिच
यसो
झुर आउँछ नि यसमा त।
क्लियर आउँदो रहेछ हौ।
अग्लो टावर हो, 120 तलाको थियो।
ओ सुन्नुभयो, सबभन्दा अग्लो टावर 120 तल्ला।
हँ?
90 यसको थियो, 98 तलाको थियो।
ऊ त्यो टावर 98, 120। ल हेर्नुहोस् यहाँको।
फोटो नै खिच्नु पऱ्यो है, भयो।
अझै आउनुहोस् है यता, अझै यता
यहाँ
जति देखिनु देखियो।
धेरै छ अझै।
तपाईँको फोटो खिचिदिन्छु ल्याउनु त।
नेपाली मन, नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ बक्स अफिस टेलिभिजन र बक्स अफिस टेलिभिजनमा आज हामी कैद गर्दैछौँ हङकङ सिटीलाई। आफ्नो देश पनि घुमौँ, विदेश पनि घुम्नुपर्छ भन्ने सन्देश प्रगाढ गर्ने उद्देश्यका साथ बक्स अफिस इन्टरनेसनल ग्रुपले विगत 2009 देखि अन्तर्राष्ट्रिय भ्रमण गराउँदै आइरहेका छ आफ्नो आजीवन सदस्य विभिन्न शुभचिन्तकहरूलाई। यसै सिलसिलामा यतिखेर हामी हङकङ आइरहेका छौँ। यो दृश्य हो हङकङ सिटीको र आज हाम्रा थुप्रै साथीहरू यहाँ भ्रमण गरिरहनु भएको छ, उहाँहरू व्यस्त हुनुहुन्छ। मैले हङकङको यो रात्रिकालीन दृश्य कैद गरिरहेको छु। अत्यन्तै सुन्दर दृश्य यहाँ मैले कैद गरिरहेको छु रात्रिकालीन अवस्थामा। यहाँ हुनुहुन्छ विश्वजी, नेपालदेखि आउनुभएको छ हामीसँग। र यो हङकङको दृश्य हो। बक्स अफिस इन्टरनेसनल ग्रुपको साथमा दर्जनौँ व्यक्तित्वहरू यतिखेर हङकङ भ्रमणको लागि आइसक्नु भएको छ। यो रात्रिकालीन दृश्य देखाउन गइरहेको छु। अत्यन्तै सुन्दर दृश्य। विकासले पराकाष्ठा नाघेको मुलुकमध्ये हङकङ पनि एक हो।
बिहा गरे त्यो
हाम्रो साथ चन्द्रज्योति ढुङ्गाना हुनुहुन्छ, अगाडि हुनुहुन्छ, खैसर पुन दाई पनि हुनुहुन्छ, ईश्वर सर हुनुहुन्छ।
हाम्रो एकदम धेरै अगाडिको निर्माता दाइ हुनुहुन्छ। चलचित्र बनाउनु त ठुलो कुरा हो नि त, यो नबुझेर हो होइन, नत्र वर्ल्डको सेकेन्ड बिजनेस हो नि त होइन।
यो दृश्य अवलोकनको लागि
हेर्नुहोस्।
हामीलाई सहयोग गर्नुभएको छ हाम्रो आदरणीय दाजु, विगत 30 वर्षदेखि ईश्वर सर होइन, विगत 30 वर्षदेखि हङकङमै बसेर नेपाल र नेपालीको सेवामा लागिरहनु भएको छ। यो क्रुज, डिनर क्रुजको लागि तयारीका साथ बसिरहेछ। यहाँहरू बक्स अफिस टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि भोलिको रिपोर्टिङ लिएर आउनेछौँ।
यहाँ अहिले यहाँ साथीसँग त्यो उसमा फेरितिर घुम्दैछु अब।
आहा, हङकङ, सुन्दर Hong Kong. Box office international group global actor federation विश्व कलाकार महासङ्घका आजीवन सदस्य सदस्यज्यूहरू यतिखेर अन्तर्राष्ट्रिय भ्रमणको सिलसिलामा हङकङ आउनुभएको छ। पारी हङकङ रहेको छ, ओरिजिनल हङकङ।
哎，今年那个巴黎呢，
आहा, हामी बक्स अफिस टेलिभिजनमा यो सम्पूर्ण दृश्य कैद गरिरहेका छौँ। राष्ट्रिय box office international group global actor फेडरेसनका आफ्ना आजीवन सदस्यहरूलाई अन्तर्राष्ट्रिय भ्रमण गराउने सिलसिलामा यतिखेर हामी हङकङ सिटीमा छौँ। यो साँझको दृश्य। आज हामी चौथो दिनमा प्रवेश गरिरहेका छौँ। अत्यन्तै रमाइलो अनुभूति भइरहेको छ। रात्रिकालीन पुरै हङकङलाई एउटा परिक्रमा गर्दैछौँ अहिले हामी। ब्रिज छ यहाँ।
कालिम्पोङ सर्तै परेन हामीलाई। 120मा तिनजना भयो, 300 रुपियाँ तिरेर आएको हामीलाई, 284 कि 85 रुपियाँ।
請勿靠近車門，請不要靠近車門。Please stand back from the train.
विशेषजी। आहा, चिसो।
都行都行，坐吧。哦。
हामी जाँदैछौँ र यहाँ हाम्रो आरके दाई, यहाँ विश्वश्रेष्ठ हाई गर्दै आरके दाई। हामी पारी गरेर आउँदैछौँ जहाजमा।
Hello hello Chandra sir.
अरू साथीहरू उता भित्र हुनुहुन्छ, त्यो पल्लोपट्टि साथीहरू भित्र हुनुहुन्छ र बाँकी हामी यतापट्टि आछौँ।
हङकङ।
त्यस्तो तालमा त पौडी खेलिन्थ्यो है, हामी खेलिन्थ्यो नि।
म पारी त्यो अघि आएको ठाउँबाट पारी जा भने।
भिडियो। राम्रो छ है भिडियो। भोलिको देख्नुहोस्। पारी गएर फेरि पारी फर्किने हो। रमाइलो लाग्यो स्थान चाहिँ।
तपाईँलाई कस्तो?
अर्को वेबाट निक्लिन्छौँ हामी। हजुर, घाटाभरि फेरि उता गएर फेरि तपाईँको।
यो सबभन्दा अर्को त्यो उतापट्टि छ अर्को, यो पनि 98 फ्लोर छ।
ठ्याक्कै लन्डन आइमा मान्छे चढाउँदैछ होला, यस्तो बिस्तारै हिँड्ने।
还要升降还要再试一下，你等一下不要不好意思，中间走。
तपाईँकोमा नाचेको थियो कि, कस्तो दामी आएको थियो तपाईँकोमा नाचेको थियो कि।
आउनु न, उता जानुहोस्, मलाई नहेर्नुहोस्। चन्द्र ज्योति।
दामी तरिकाले नाचेको के त्यो, बब्बाले नाचेको क्या, कस्तो शरीर होला है।
जाउँ न।
गर्मी नगर्ने झन् कसैले हर्न बजाउन्न। नेपालीले त त्यत्तिकै नै हर्न आउँछ है।
अहिले त बन्द गर्दा काठमाडौँ भ्यालीमा पाइँदैन।
हो, सबै बहुराष्ट्रिय कम्पनी छ यहाँ जम्मै। विदेशी कम्पनी हो कि अफिस।
हामी यस्तै।
20 20।
那等一下，等那一班。
ल।
भन्छ भन्नेहरू यहाँ पनि त भन्नेहरू हो।
कहीँ पर होइन रहेछ। सानो।
गाउन छोडियो, रियाज गर्न छोडियो नि त,
咱们就在这儿找个地方逛一逛，咱们那儿有个百达翡丽、劳力士。
के विधि हो यस्तो मान्छे।
कडममा राखेर कडमबाट ल्याउनु तातो पानी त होइन नि।
ल चन्द्र ज्योति यार। ल आज चाहिँ हाम्रो एक हप्ता हङकङ बसाइपछि यो होटलबाट बिदा लिँदैछौँ हामी। यो हाम्रो बसाइ हो होटल। हाम्रा दाजुभाइ दिदीहरू यहाँ बिदा माग्दै हुनुहुन्छ। पानी परिरहेछ हङकङमा अहिले।
ल हालेछ।
ल बसको यात्रा गर्दैछौँ हामी साथीभाइहरू। छतमा आमा, छतमा जाउँ। ओके, आज खाली छ गाडी, पुरै गाडी खाली छ।
下一站，尖东站，维港文化汇。
यो हो आज हाम्रो बसको यात्रा।
ढुक्क भएन।
पुरै गाडी रिजर्भ है हाम्रो यो। आदरणीय साथीहरू, बक्स अफिस इन्टरनेसनल ग्रुप चाहिँ यतिखेर
यसलाई यता राखिदिनु, होइन यता राखिदिनु।
ल यहाँ
लन्डन टुर गरिरहेको छ। यो हो अल्ट्रासट।
ल हेर्नु, ट्याक्सी ठिक कि यो ठिक? यहाँ त हेर्दै जान पाइयो नि त यार।
यो गाडी ठिक छ, गाडी
ट्याक्सी त धेरै ठिक हो।
लन्डनको सिस्टमै यही छ। ल
If crowded, please proceed to the rear and keep the doorways and line
सहर छोड्दैछौँ अब बिस्तारै।
कति रुपियाँ लिँदो रहेछ
sight line clear.
जम्मा 100मा उम्किएन, 180 बचेन।
请迫时，Safety. Please hold the handrail while standing or moving in the bus compartment.
यो चाहिँ बक्स अफिस international ग्रुपले आज पुरा यो चाहिँ बस रिजर्भ गरेको छ।
乘 客在车厢座位和 行走时，请 紧握扶手，确保安全。
यहाँ कोही पनि छैनन् आदरणीय मित्रहरू। चट्ट यहाँबाट गरेर हामी हङकङ सवार गर्दैछौँ। यहाँ आज पानी परिरहेको छ।
आज हङकङमा पानी परिरहेछ। हामी हङकङको ठुलो बस चढेर माथिल्लो तलामा छौँ। विश्व सर, हाम्रो आरके सर लगायत सम्पूर्ण कलाकार साथीहरू पछाडि हुनुहुन्छ। यस हामी घुमिरहेछौँ। जोड्नुहुन्छ।
ल भन्नुहोस् चन्द्र सर, तपाईँ एउटा निर्माताको हिसाबले तपाईँले लेक साइडमा चाहिँ कति डुबाउनु भयो र कति कमाउनु भयो ल भन्नुहोस्।
यस्तो हुन्छ जीवनमा कति डुबाइयो, कति अपर्च्युनिटी आयो, कति कमाइयो भन्दा पनि एउटा सहकार्य गरियो धेरैसँग, त्यही नै ठुलो कुरा हो। कमाउनु त अब के कमाउनु कमाउँछ नेपालमा चार पाँचवटा 100वटा फिल्ममा चार पाँचवटाले कमाउने हो।
छाता ओढ्ने बाहेक कोही देखिँदैन यार।
र तपाईँले जीवन लुटेर निता ढुङ्गाना जस्तो एउटा स्टारलाई राखेर फिल्म खेलाउने एउटा
त्यो ब्याग राख्ने ठाउँ रहेछ, यहीँबाट हेर्न मिल्दो रहेछ नि सर।
विश्व चोले
下一站金巴利道。Next stop, Tin Road。下一站金巴利道。
अह अह नमिल्दो रहेछ।
मिलेन।
下一站尖沙咀警署。Next stop, Tsim Sha Tsui Police Station。下一站尖沙咀警署。你妥善咁放喺行李架上，小心看管你嘅私人財物。多謝合作。 Please put your suitcases and rucksack onto the luggage rack and take care of your personal belongings. Thank you. 請把行李妥善安放在行李架上，小心看管您的私人财物。謝謝合作。
सिकाउँछ विश्वले मलाई भएन नि, म्युट गर्दैछु। ए विश्व नि चोले चोले त्यसै भन्छ, मैले दिल खोलेर चोले चोले हङकङ आइडिए सोलो मुलुकै पारी जान्ने मलाई
लेख्नु भएको
यहाँ फोटो खिचेको हेर्नु सर, हेर्नु न उहाँ घर यहाँ देख्नु, पुरानो घर हेर्नु न।
पुरानो घर थुप्रै हुन्छ सर, यो हो र?
ल किन होइन,
होइन होइन सर, होइन सर, रातो बत्ती बालेको
फोटो खिचेको ठाउँ हो ऊ त रातो बत्ती वाले नि
त्यहाँ हेर्नु न, त्यहाँ बगैँचा छ।
त्यो तपाईँको हरियो हरियो देखेर फोटो खिचेको हुँदैन सर।
यही पोलमा देखाइन्छ
घर हेर्नु न अगाडिपट्टिको,
खै त्यहाँ फोटो खिचेको अगाडिपट्टि घर देखाउनु त,
उयो पुरानो घर।
यहाँ
पुरानो होइन नि, त्यो फोटै देखाउनु त, फोटोमा थाहा हुन्छ सर।
त्यो फोटो चाहिँ ल अहिले म देखाइदिउँ ल तपाईँलाई।
म चाहिँ होइन भन्छु है, म चाहिँ होइन भन्छु,
नआउने हो।
म चाहिँ होइन भन्छु सर।
तपाईँले कोतारेर होला राजु।
कहाँ पनि दागे दागे यो त तपाईँको त्यो बुढीसँग हानाहान हुने बेलामा हल्का कोतारिएको मलाई थाहा छ होइन?
ब्रुसलीको देख्नुहुन्छ कहिले चाहिँ ब्रुसलीको
भाउजूसँग हानाहान हुन्छ नि है,
हुन्न
भाउजू के कोतार्ने बानी छ? मेरो बुढीको चाहिँ कोतार्ने बानी छ।
होइन, मैले मेरो छैन, यसो तरकारी लाउँदा हो क्या, काँक्रा साक्रा हाल्दा
नकराउनु,
請將
कहाँ
म त जे छ त्यही भन्छु।
行 李妥善 咁放喺 行李
मेरो बुढीको मैले हाने भने कोतार्ने बानी छ।
मेरो छैन त्यस्तो त, मेरो आजसम्म झगडा भएको छैन त्यस्तो।
架上，小心 看管 你 嘅私人財物。
फुल फुल हो क्या उसमा चाहिँ
多謝合作。
कुन बाहिर जाने उसमा?
सुरुमै अस्ति नै क्या त्यो जापान पनि त हाल्दैछु भन्दाखेरि त्यति बेला भएको थिएन
ए किन जान पऱ्यो भन्नुभयो होइन भाउजूले, त्यो पहिलाको बुढीलाई भेट्छ कि भन्ने अलिकति डर हुन्छ के।
जापान। त्यो त्यही त नि
अनि तपाईँले चाहिँ के भन्नु, त्यो बुढीलाई भेट्नै होइन भन्नुभयो कि?
下一站雅蘭中心、朗豪坊、奶路 臣街、旺 角站。
मेरो त जापानको बिग्रिएको छ, त्यसलाई बनाउनु मात्रै हो। सायद भिसा हानेर बस्यो भने नजान पनि सकिन्छ, भिसा हानेर बसौँ भन्ने कुरो गरिदिएको
Next stop, Grand Plaza, Wang Kok, Nelson Street,
त्यो बेलामा ल्याङथुङ चल्यो।
चल्यो।
Mong Kok Station。
अनि चल्ने बेलामा चाहिँ तपाईँले कति बजेको कुरा हो यो?
下一站 雅兰中心、朗 豪坊、奶路臣
साँझ, दिउँसो, बिहान?
छोडिदिनु कति बजे ठ्याक्कै कति बजे हुन्छ।
街、旺 角站。
ल होइन बजे भन्नाले
下一站聚魚道港灣豪庭。
ढिलो।
Next stop, Tsui Yiu Road, Metro Harbour View。下一站聚魚道港灣豪庭。
यहाँ कोही पनि छैन आदरणीय मित्रहरू।
確保安全。
चट्ट यहाँबाट गरेर हामी हङकङ सवार गर्दैछौँ। यहाँ आज पानी परिरहेको छ।
आज हङकङमा पानी परिरहेछ। हामी हङकङको ठुलो बस चढेर माथिल्लो तलामा छौँ। विश्व सर, हाम्रो आरके सर लगायत सम्पूर्ण कलाकार साथीहरू पछाडि हुनुहुन्छ। जस हामी घुमिरहेछौँ, छोड्नुहुन्छ नि।
ल ल भन्नुहोस् चन्द्र सर, तपाईँ एउटा निर्माताको हिसाबले तपाईँले लेक साइडमा चाहिँ कति डुबाउनु भयो र कति कमाउनु भयो ल भन्नुहोस्।
यस्तो हुन्छ, जीवनमा कति डुबाइयो, कति अपर्च्युनिटी आयो, कति कमाइयो भन्दा पनि एउटा सहकार्य गरियो धेरैसँग, त्यही नै ठुलो कुरा हो। कमाउनु त अब के कमाउनु छ र नेपालमा चार पाँचवटा 100वटा फिल्ममा चार।
छाता ओढ्ने बाहेक कोही देखिँदैन यार।
Want tango, bring that, drink that, hair done, nails done. She got a Vim back, batty riders on the sun, don't lack. I'm stuck in my bag, can't go, your late night trips, that's a M-way ting. If she leng leng, gotta make that fling, skilly.